नमस्कार, नेपाल टाइम्समा स्वागत छ। मोबाइल फोनको 5G software तत्काल अपडेट गर्न भारतले फोन निर्माता कम्पनीहरूलाई दबाब दिइरहेको छ। सरकारको निर्देशनपछि भारतीय कम्पनीहरूले हुन्छ भनिसकेका छन्। छिमेकमा द्रुत गतिमा 5G को व्यावसायिक सुरुवात भइसक्दा नेपालमा भने यसको परीक्षण समेत हुन सकेको छैन। झण्डै एक वर्ष अघि नै परीक्षण अनुमति पाएको नेपाल टेलिकमले यसलाई आवश्यक उपकरण अझै पनि पर्याप्त मात्रामा भित्र्याइसकेको छैन। उत्तरी छिमेकी चीनले सन् 2019मै 5G सेवा प्रारम्भ गरेको थियो। 5G network विस्तारमा चीन विश्वमै अग्रणी स्थानमा छ। 5G सञ्चालनको 3 वर्षमै त्यहाँ 16 लाख बेस स्टेशन स्थापना भइसकेका छन् भने 5G mobile phone प्रयोगकर्ताको संख्या 41 करोड नागिसकेको ग्लोबल टाइम्सले जनाएको छ। त्यहाँ अब छैटौं पुस्ताको मोबाइल नेटवर्कको सम्भावनाबारे अध्ययन हुन थालेको छ। यद्यपि अमेरिकामा 5G को पूर्ण कार्यान्वयनमा लैजाने निर्णयको विमान सेवा कम्पनीहरूले विरोध गरेका छन्। वायु सेवाहरूले 5G phone सेवाले प्रसारित सिग्नलले विमानको नेभिगेसन प्रणालीमा हस्तक्षेप गर्न सक्ने चेतावनी दिएका छन्। 5G सिग्नलको C ब्यान्डले खराब मौसमको समयमा विमानको नेभिगेसन प्रणालीमा अवरोध सिर्जना गर्न सक्ने एयरलाइन्सहरूले चेतावनी दिएका छन्। यसैले यसको कार्यान्वयनमा जाँदा यसलाई नजरअन्दाज गर्न सकिँदैन। वायरलेस इन्टरनेट सेवामा विश्वको दोस्रो ठूलो बजार भारतमा एप्पल, गुगल र सामसङले आफ्नो मोबाइल सेटहरूमा 5G software update गरिदिने भएका छन्। मुकेश अम्बानीको रिलायन्स जियो र सुनिल मित्तलको भारतीय एयरटेलले भारतका विभिन्न सहरमा 5G सेवा सञ्चालनमा ल्याएका छन्। तर 5G चल्ने भनिएका कतिपय मोबाइल सेटमा नचलेपछि भारत सरकारले मोबाइल निर्माताहरूसँग यसबारे छलफल गरी सफ्टवेयर र फर्मवेयर अपडेट गर्न भनेको थियो। 5G सेवाको व्यापक विस्तारका लागि त्यहाँ सरकार र निजी क्षेत्र एक भएर लागि परेका छन्। नेपालमा पनि 5G सेवा सञ्चालनमा ल्याउन सरकारी स्वामित्वको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमलाई सरकारले परीक्षण अनुमति दिएको छ। गत आर्थिक वर्ष 2078-79मै 5G सेवाको परीक्षण गर्ने टेलिकमले जनाए पनि अझैसम्म हुन सकेको छैन। निजी क्षेत्रको एनसेल आजिएटाले 5G परीक्षणका लागि अनुमति मागे पनि सरकारले स्वीकृति दिएको छैन। टेलिकमले यसपालि तिहार अघि काठमाडौँका दुई ठाउँमा उपकरण जडान गरी परीक्षण सुरु गर्ने जनाएको छ। 5G लाई चाहिने उपकरण आइसकेको, काठमाडौँका बबरमहल र सुन्धारा, वीरगञ्ज र पोखरामा उपकरण जडान गरेर परीक्षण प्रारम्भ गर्ने र तिहार अघि नै काठमाडौँमा उपकरण जडान भइसक्ने टेलिकमको वायरलेस सेवा निर्देशनालयका प्रबन्धक सुबोध रिमालले बताएका छन्। हाल 4 ठाउँलाई पुग्ने उपकरण आएको र अर्को चरणमा 7वटै प्रदेशलाई पुग्ने गरी उपकरण ल्याई परीक्षणलाई तीव्रता दिने पनि उनले बताए। 5G प्रविधिलाई आवश्यक base station, racks, antenna, microwave circuit जस्ता उपकरण आयातका लागि चिनिया कम्पनी ZTE र हुवावेले ठेक्का पाएका छन्। कोभिड महामारी रोकथामका लागि चीनले लकडाउन जारी राखेको र विश्व बजारमा चिप अभावका कारण समयमा उपकरण आयात गर्न नसकिएको यस अघि टेलिकमले बताउँदै आएको थियो। प्रबन्ध रिमालले भने उपकरण ल्याउन समय नलागेको बताएका छन्। निजी क्षेत्रको एनसेलले भने अनुमति पाएको खण्डमा 6 महिनाभित्र परीक्षण सकेर 5G सञ्चालनमा ल्याउन सक्ने दावी गर्दै आएको छ। 5G परीक्षणका लागि एनसेललाई फ्रिक्वेन्सी उपलब्ध गराउने निर्णय संचार मन्त्रालय अन्तर्गतको रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिले गर्ने र यो छलफलको क्रममा रहेको प्राधिकरणका सहप्रवक्ता अच्युतानन्द मिश्रले बताएका छन्। टेलिकमलाई गत वर्ष कार्तिक 29मा 5G परीक्षणका लागि नेपाल दूरसञ्चार प्राधिकरणले अनुमति दिएको थियो। साथै 2600 मेगाहर्ज ब्यान्डमा 60 मेगाहर्ज फ्रिक्वेन्सी उपलब्ध गराइएको छ। अनुमति र फ्रिक्वेन्सी पाएको झण्डै एक वर्ष हुन लाग्दा पनि टेलिकम परीक्षण गर्न सकेको छैन। त्यो बेला नै परीक्षण गरेको भए 5G परीक्षणमा नेपाल दक्षिण एसियामा पहिलो हुने थियो। अब छिमेकी मुलुक भारतमा समेत 5G सेवा उपलब्ध हुँदै गरेको अवस्थामा नेपालमा भने कहिले भन्ने प्रश्न चौतर्फी रूपमा उठेको छ।